पहिलो कुरा त नेपालमा जसरी पानी नेपाल सरकारले आफ्नो दायित्वभित्र राखेर जनतालाई पानी खुवाउनु पर्थ्यो त्यो खुवाउन नसकेको कुरा छ। र यसमा पनि के हो भन्नुहुन्छ, विशेष त तपाईको उपभोक्ता संस्था समितिहरूलाई गठन गरेर नेपाल सरकारले उपभोक्ता संस्थालाई एउटा स्वायत्त संस्था जस्तै बनाएर सञ्चालन गरिरहेको अवस्था छ। र नेपाल सरकारले जसरी कानुनभित्र राखेको छ तपाईँको खानेपानी संस्था नैसर्गिक अधिकारभित्र, त्यो अनुसार पोलिसी नबनाएर उपभोक्ता संस्थाहरूको र नेपाल सरकारको कानुनहरू धेरै बाझिएका छन्। त्यो बाझिएको हुनाले पनि एउटा उपभोक्ताहरूले जसरी पानी खान पाउनु पर्थ्यो नैसर्गिक अधिकार नेपाल सरकारले नै आफूले के गर्नु पर्थ्यो भन्नुहुन्छ भने आफ्नो मातहतमा राखेर उपभोक्ता जनतालाई पानी खुवाउनु पर्थ्यो नैतिक अधिकार, तर यो चाहिँ नगरेर उपभोक्ता समितिलाई हस्तान्तरण गरेको अवस्था छ। र उपभोक्ता संस्थाहरूले पनि के छ भन्नुहुन्छ भने जसरी पानी व्यवस्थापन गर्नु पर्थ्यो आफ्नो स्रोत साधन लगाएर जसरी गर्नु पर्थ्यो त्यो गर्न नसकेका कुराहरू पनि छन्। उपभोक्ता संस्थाहरूले पनि गर्न नसकेका र जनताले पर्याप्त मात्रामा पानी नेपालमा जस्तो जसको दोस्रो धनी देश भए तापनि अहिले पनि तपाईँको जनताले पर्याप्त मात्रामा पानी खान पर्छ। त्यो पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने नेपाल सरकारले 93% आधारभूत उसलाई कोड गरेर 93% डाटा निकालेको छ, तर सारमा तपाईँको 93% अहिले पनि जनताले पानी खान पाउन सकेका छैन। र 25% मात्रै अहिले नेपालको सन्दर्भमा 25% जनताले मात्रै स्वच्छ पानी WHO मापदण्डको स्वच्छ पानी मात्रै खान पाएका छन्। यसमा अब यो त ठ्याक्कै मैले तपाईँलाई डाटै नै गर्न सक्दिनँ होइन। स्वच्छ मापदण्ड WHO मापदण्ड बनाएको छ नेपाल सरकारले, स्ट्यान्डर्ड मापदण्ड WHO मापदण्ड हुन्छ, त्यो WHO मापदण्डभित्र पर्ने 25% जनताले मात्रै पानी खान पाएका छन्। बाँकी तपाईँको के छ भन्नु भने नर्मली तपाईँको त्यसमा शुद्धिकरण पनि छैन, त्यसको व्यवस्थापनमा चाहिँ राम्रो टिमले त्यो व्यवस्थापन गर्न नसकेको कुरा पनि छ, कहिलेकाहीँ डाइरेक्ट खोलाबाट ल्याएर पानी खुवाएको अवस्था पनि छ। धेरै कुराहरू छन् यसभित्र पर्ने कुराहरू धेरै छन्। अहिले पनि के छ भन्नुहुन्छ भने सहरीकरण, जहाँ सहरीकरण भएको छ सहरीकरणमा अलिअलि भए पनि त्यसको व्यवस्थापनमा अलिकति छ, মানে ट्रिटमेन्ट प्लानदेखि लगेर ब्लिचिङ पाउडरहरूदेखि लगेर प्रविधिहरू प्रयोग गरेर गइरहेको छन्। ग्रामीण क्षेत्रमा त्यो पहुँच पुगेको छैन, एउटा त राज्यको पहुँच पनि पुगेको छैन, एउटा उपभोक्ता संस्था आफैमा सस्टेनेबल छैनन्, उपभोक्ता संस्थाहरू पनि आफैमा सस्टेनेबल। जस्तै हाम्रै साना सहरी महासङ्घ छ, साना सहरी महासङ्घ सहरभित्रका आयोजनाहरूको प्रतिनिधित्व गर्छ। यसमा दुई प्रकारका महासङ्घहरू छन्, एउटा फेडवासन छ, एउटा साना सहरी छ। सहरीकरणभित्रका खानेपानी संस्थाहरूले ट्रिटमेन्ट प्लानदेखि लगेर डोजिङ पम्पहरू लगाएर त्यहाँ ट्रिटमेन्ट गरेर पानी खुवाइरहेको छ, WHO मापदण्डभित्रको पानीहरू वितरण गरिराखेको छ। ग्रामीण क्षेत्रको जो पानी छ त्यो ग्रामीण क्षेत्रको पानीमा अहिले पनि ट्रिटमेन्ट प्लानहरू पनि छैनन्। कसैले त आज तपाईँको हेर्नुभयो भने तपाईँको मुहानको व्यवस्थापन पनि छैन, त्यसको शुद्धिकरणको पनि कुनै उ छैन, त्यसमा ट्रिटमेन्ट प्लानको पनि कुनै व्यवस्थापन छैन, डाइरेक्टली जस्तो आउँछ त्यही पानी खाइराखेको अवस्था छ र त्यसलाई मापन गर्ने ऊ पनि छैन, तपाईँको मापन पनि गरेको छैन। जस्तै त्यसको क्वालिटी टेस्ट गर्नुपर्ने त्यो क्वालिटी पनि त्यस्तै छ, जस्तो छ त्यस्तै एजेटिभ त्यस्तै अवस्थामा ग्रामीण क्षेत्रहरूमा पानी खाइराखेको अवस्था छ। त्यसमा यसो हुन्छ, त्यो महान जहाँबाट मुहानबाट पानी निक्लिन्छ त्यो त स्वच्छ छ, अत्याधिक छ, त्यहाँबाट डिस्ट्रिब्युटर लाइन हुन्छ जहाँबाट त्यहाँ घर घरसम्म लगिन्छ नि, त्यहाँ पाइप फुट्नेदेखि लिएर लिकेजदेखि लगेर तपाईँको आएको हाम्रो जहाँ टङ्कीहरू छन् टङ्कीहरूमा तपाईँ शुद्धिकरण गरेर पानी राख्नुपर्ने त्यो कुनै पनि व्यवस्थापन छैन, शुद्धिकरणकै व्यवस्थापन नै छैन। जस्तै हामीले वहाँबाट मुहानबाट ल्याउने बेला मुहानबाट जे पानी आउँछ त्यो त अत्याधिक राम्रो छ, हामीलाई चाहिने जो तत्त्वहरू हो टर्बिटीहरू पनि त्यसमा कम हुन्छ होइन, त्यसो मिनरल पनि त्यसमा राम्रो हुन्छ। तर के हुन्छ भने त्यो पानी हामी कहाँ जाउँ घरको धारासम्म पुग्दाखेरि त्यो त अत्याधिक दूषित हुन्छ, पाइप फुटेको हुन्छ, खाल्टाहरू जमेका हुन्छन्, त्यो खाल्टाहरू जम्दा त्यहाँ पानीहरू दूषित हुन्छ, फोहोर पनि बनेको हुन्छ, टर्बिटी त्यहीँबाट हुन्छ, सबै चिज त्यहाँ हुन्छ। त्यसमा त्यसको मापन केही पनि छैन। त्यसमा ग्रामीण क्षेत्रमा खानेपानीहरू अत्याधिक दर्दनाकहरू छ खानु ग्रामीण क्षेत्रको पानीहरू। अब खानेपानीको मुख्य समस्या त पहिलो त के हो, राज्यको पोलिसी नै तपाईँको खराब छ होइन। राज्यको पोलिसी नै के हुनुपर्थ्यो भन्नुहुन्छ भने खानेपानी जस्तो संवेदनशील चिज, नैसर्गिक अधिकार संवेदनशील पनि हो, नैसर्गिक अधिकार पनि हो। यो पानी बिनाको जिन्दगी कसैको पनि छैन। तपाईँ हामीले हेऱ्यौँ भने सबै चिजले हामी 2-4 दिन पर्खन सक्छौँ, 2-4 दिन म्यानेज गर्न सक्छौँ, 2-4 दिन हामीले नखाएर पनि खानै पनि नखाएर पनि बस्न सक्छौँ। तर पानी हामीलाई सुत्दादेखि उठ्दादेखि सरसफाइदेखि लगेर सबै चिजमा, यद्यपि मानिस मात्रै नभएर परजीवीलाई पनि, जीवित भयो भए परजीवीलाई पनि, जनावर सानवर रुख बिरुवा सबैलाई पानी चाहिन्छ। त्यसो भने यो यति यस्तो चिजमा राज्य चाहिँ संवेदनशील छैन। त्यो संवेदन अहिले पनि हेर्नुहुन्छ भने राज्यको पोलिसीभित्र 4 प्रकारका खानेपानीका मोडल छन्। मैले तपाईँलाई भने 4 प्रकारका मोडल छन्। एक प्रकारको हेर्नुहुन्छ भने ग्रामीण खानेपानी भन्छ, एउटा मोडल छ। त्यो ग्रामीण खानेपानीबाट 100% ग्राउन्ड दिन्छ राज्यले, ग्रामीण सानसाना त्यो 200, 400, 150 धाराका उपभोक्ता समितिहरू गठन गरेको छ, त्यसरी खुवाइरहेको छ। त्यसपछि एउटा साना सहरी जो हाम्रो मोडल छ, सहरभरि हाम्रो प्रतिनिधित्व गरेको सहरभरि अहिले पनि के हुन्छ भने 80 देखि 1 करोड जनसङ्ख्याले लाभान्वित छन् हाम्रो साना सहरले प्रतिनिधित्व गरेका संस्थाहरूले, होइन। एउटा साना सहरी छन्, एउटा तपाईँको संस्थान छ, खानेपानी संस्थान छ, एउटा तपाईँको के छ भने काठमाडौँ लिमिटेड भनेर गरेको छ। त्यो चार प्रकारका छन्, यिनकै आफ्नै कस्तो छन्, एकरूपता छैन। नेपाल सरकारकै पोलिसी यी चारवटै संस्थाहरूप्रति चारवटा मोडलका खानेपानीहरू छन्, चारवटै मोडलका खानेपानीहरूमा एकरूपता पोलिसी छैन। त्यस कारणले पनि डिबेट छ, यो भित्रको ठुलै डिबेट छ। संस्था चारवटा होइन, पोलिसी राज्यको पोलिसी चारवटा छ। यहीको हाम्रा मुद्दा उठाइरहेका छौँ। अहिले तपाईँले हेर्नुभयो भने खानेपानी नैसर्गिक अधिकारभित्र पर्छ। नैसर्गिक अधिकार भनेको यस्तो हो कि तपाईँले उपभोक्ता संस्थाहरूसँग पानी जस्तै भने नि हामीलाई धारो चाहियो, पानी खान पाउनु पर्ने हो, यदि हामीले पानी दिन सकेनौँ भने त्यो मुद्दा कानुनी रूपमा मुद्दा लाग्छ। त्यस कारणले राज्यको पोलिसीभित्र अहिले के छ भने नैसर्गिक अधिकारभित्र पाइने चिजहरू निःशुल्क पाइनुपर्छ, जनताले निःशुल्क प्रयोग गर्नुपर्छ। तर हाम्रो नेपालमा पैसा तिरेर पनि पानी खान नपाएको अवस्था छ हाम्रा मुद्दाहरू। त्यस्तै अहिले त के छ, भ्याट करदेखि लगाएर भ्याट तिर्नुपर्छ। भ्याट तिर्ने कसले हो भन्नुहुन्छ भने आयमूलक संस्थाले, नाफामूलक संस्थाले भ्याट तिर्ने हुन्छ। अब हामीले भ्याट तिर्यौँ भने त्यो संस्थालाई हामीले नाफामूलक बनायौँ भने जनतालाई हामीले जसरी नैसर्गिक अधिकारभित्र पनि त्यसरी पानी खुवाउन मिल्दैन। त्यसो कानुनी कुरा जटिल धेरै छन्, हाम्रो यसैमा बहस पैरवी भइरहेको छ, होइन। नेपाल सरकारसँग हाम्रो के हो भन्नुहुन्छ भने मोडल एउटा बनाउनुहोस्, होइन, राज्यले गर्नुपर्ने नीति पोलिसी एउटा बनाउनुहोस्, जनताले पानी फ्रीमा पाउनुपर्छ। अहिले पनि हाम्रो यो महासङ्घको तर्फबाट हेऱ्यौँ भने 70-30 को अवधारणाभित्र छ। 70% नेपाल सरकारले लगानी गर्छ कुनै प्रोजेक्ट लागू भयो भने, 30% चाहिँ जनताले नै पैसा उठाएर त्यो प्रोजेक्ट सम्पन्न गर्छन्। त्यो यद्यपि नगर विकासबाट हामीले लोन लगेर बस्छौँ, यदि लग्छौँ नगर विकासबाट लोन लगेर ब्याजसँग तिर्छौँ हामीले। त्यसो भने यो मोडलै तपाईँको कस्ता छन् भने फरक फरक मोडलका छन्। कुनै त्यही भन्नुहोस् न, एउटा खानेपानी संस्थाले धारा वितरण गरेको छ, ग्रामीण खानेपानी फेडवासभित्रको ग्रामीण खानेपानी लेखेको गरेको छ भन्नुहुन्छ भने त्यहीँनिर पानी वितरण गर्छ, उसले निःशुल्क वितरण गरिरहेको छ, किन उसलाई ऋण पनि तिर्नु परेन, तपाईँको उसको कर्मचारी पनि पाल्नु परेको छैन, उसँग कर्मचारी पनि छैन, व्यवस्थापन छैन, 10 दिन पानी फुट्यो ल्याउने मान्छे छैन, कर्मचारी छैन। हेरेर यतापट्टि के छ भन्नुहुन्छ भने हामीले पैसा लगेका छौँ, हाम्रो महासङ्घ यो साना सहर छ, यसले पैसा लगेको छ, 10 लिटर 10,000 लिटर पानीलाई 150 रुपियाँ लगिरहेको छ, यता पैसा तिरिरहेको छ, उहाँ त्यो निःशुल्क यसै जोडिएको छ, एउटाले पानी तिर पैसा तिरेर खाएको छ, एउटाले निःशुल्क खाएको छ, एउटाले यहीँनिर तपाईँ काठमाडौँ हेर्नु, काठमाडौँको मोडल हेर्नु भने काठमाडौँको मोडलमा पैसा तिरी खाएको छ। भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जनताले कसलाई कसो मान्ने, पोलिसीलाई कुन पोलिसीलाई मान्ने? पहिलो कुरा त के हो भने उपभोक्ता संस्थाहरू छन्, यिनी उपभोक्ता संस्थाहरू आफैमा राज्यले के गर्नुपर्छ भन्नु भने खानेपानी जस्तो सम्बन्धित चिज हो, राज्यले आफैले सञ्चालन गर्नुपर्छ। बोर्ड मोडलबाट हुन्छ, कुनै न कुनै मोडललाई आफैले सञ्चालन गर्नुपर्छ। त्यसो गर्यो भने के भने राज्यको दायित्व भयो। यता उपभोक्ता समितिलाई हस्तान्तरण गरेको छ, उपभोक्ता समितिले चलाऊ भनेको छ, हामीले कर्मचारी म्यानेज गर्नु पर्यो, मर्मत समार म्यानेज गर्नु पर्यो, त्यसको व्यवस्थापन म्यानेज गर्नु पर्यो, उता लोन तिर्नु पर्यो, सबै कुराहरू यतिभित्र समस्या छन्। यिनी समस्याका बावजुद पनि के हो भन्नु चाहिँ राज्यले एउटै पोलिसी बनाउनुपर्छ। त्यो पोलिसीभित्र उपभोक्ता समितिलाई पनि क्राइटेरियाभित्र राखेर नैसर्गिक अधिकारभित्र पर्ने र यसलाई सेवामूलक संस्था भनेर नामाकरण गर्नुपर्छ। अहिले सेवामूलक संस्था नामाकरण गरेको छैन, त्यसमा यो सेवामूलक हो, हामीले त सेवा दिने हो, यसमा नाफा लगेर बाँड्ने, कुनै पैसा कमाउने होइन, खानेपानी जस्तो सम्बन्धित चिज हो, त्यसो भने यसलाई सेवामूलकमा परिणत गर्नुपर्छ भन्ने छ। राज्यले यो पोलिसीबाट टाढा भइरहेको छ, गरेको छैन। त्यसो भने हाम्रो माग चाहिँ के छ भने सरकारसँग हामीले पैरवी गर्ने भनेको यसलाई चाहिँ एउटा कानुनी रूपमा सबै चिजबाट एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रा मागहरू छन्। हामीले के हो भन्नुहुन्छ भने यसलाई पहिलो कुरा यसलाई सेवामूलक संस्थामा राख्नुपर्छ भन्ने हो। हाम्रो सबै खानेपानी उपभोक्ता संस्थाहरूले सेवामूलकमा राख्नुपर्छ। सेवामूलक हुने बित्तिकै हामीले करमा जानु पर्दैन, सेवा गर्ने मान्छेहरूले कर तिर्नु पर्दैन, होइन। त्यसो भने किनभने जनतालाई पानी खुवाउने हो, त्यसो भने भ्याट लगाएर पानी खुवाउने अवस्थाको सिर्जना होइन। भ्याट लगाउने कस्तामा हो भन्नुहुन्छ भने नाफामूलक संस्थामा जसले व्यवसाय गर्छ, व्यवसायले व्यवसाय गर्ने मान्छेले, कमाउने मान्छेले नै नाफा तिर्नु। त्यसो भए खानेपानीमा यो सेवामूलक गर्नुपर्छ, यसलाई नाफामूलक संस्थाभित्र राख्न हुन्न। यो सेवामूलक राख्ने बेला राज्यले हामीलाई करको दायराभित्र ल्याउन हुन्न भन्ने हाम्रो पहिलो माग छ, होइन। दोस्रो के छ भन्नुहुन्छ भने हामीले एडिबी एसियाली विकास ब्याङ्कले दिएको लोन नगर विकास माध्यमबाट हामीले लगेको छौँ, हामीले 5% ऋण तिरेको छौँ। एडिबीले नगर विकास कोषले ल्याउने ऋण एडिबीबाट ल्याउने 1% देखि 1.5% ऋण ल्याएर हामीलाई 5% लगाएर सरकारले त्यसमा नाफा खान हुन्न, नाफा खान एडिबीले यति जनताको लागि दिएको छ भने 1.5%, त्यति 1.5% नै हामीले लोनबाट हामीले ब्याज तिर्नुपर्छ, हामीले ब्याज 1.5% लाग्नुपर्छ भन्ने हाम्रो त्यो माग हो। तेस्रो कुरा के हो भन्नुहुन्छ भने नेपालभरि छरिएका खानेपानी उपभोक्ता संस्थाहरू समितिहरू भन्दा पनि त्यसको सारमा के हो, जनता हो, नेपालको जनताले पर्याप्त मात्रामा पानी खान पाउनुपर्छ र त्यसको कानुन पोलिसीभित्र बसेर स्वच्छ सफा पानी खान पाउनुपर्छ भन्ने हाम्रो मागका एजेन्डाहरू। राज्यको नीति कस्तो छ भन्नुहुन्छ भने खानेपानी संस्था करमा दर्ता गर भनेर भनिराखेको छ। यदि हामीले करमा दर्ता गर्ने हो भने, खानेपानी संस्था दर्ता गर्ने हो भने हामीले भ्याट तिर्नु पर्यो। यदि भ्याट तिर्ने हो भने जनतालाई भ्याटमा पानी खुवाउनुपर्छ। कुनै बेला नेपाल सरकारले फ्रीमा पानी खुवाउँछु भनेर एउटा पोलिसी बनाएको थियो। यता फ्रीमा पानी खुवाउँछु भन्ने, उता तपाईँ भ्याटमा जा भन्ने पोलिसी नै तपाईँको बाध्य हो। नैसर्गिक अधिकारभित्र पर्ने चिजहरू भ्याट लिएर भ्याटमा राखेर भ्याटमा तिर्न मिल्दैन, त्यो कानुनी रूपमा बाध्यको छ, एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने जनता भनेको सहरीकरण हो या ग्रामीण खानेपानी ग्रामीण जनता हो, त्यो एउटै पोलिसी एउटै क्याटेगोरीभित्र पस्नुपर्छ। जनताले एउटा संस्थाले एउटा जनताले ऋण लगेर पानी पैसा तिरेर पानी खाइरहेको छ, एउटा जनताले तपाईँको के गरिरहेको छ भन्नुहुन्छ भने पानी नतिरेर पैसा नतिरेर पानी खाइरहेको छ। यो पोलिसीभित्र नै तपाईँ कानुनी पोलिसीभित्र नै डिबेट छ, दुईवटा छ। अब तेस्रो कुरा के हो भन्नुहुन्छ भने राज्यले दायित्व आफ्नो दायित्वभित्र राखेर हामी त पैरवी गर्ने हो, हामीले त पहलकदमी लिने हो, हामीले जनता र नेपाल सरकारको बिचमा के हो भन्नुहुन्छ भने एकरूपताका साथ पानी हुन्छ। अर्को कुरा के हो भन्नुहुन्छ, नेपाल सरकारले बनाएको एक घर एक धाराभित्रको मापनभित्रको पानी पुग्यो कि पुगेन भन्ने क्याटेगोरीभित्रको डाटा ल्याउनुपर्छ नेपाल सरकारले, र त्यो डाटाभित्र उपभोक्ता समितिलाई एउटा पोलिसी बनाइदिएर त्यो भित्र राख्नुपर्छ र त्यो स्वच्छ र सफा पानी खाने खालको पोलिसी बन्नुपर्छ। यो पोलिसीभित्र टाढा छ, यो पोलिसीभित्र टाढा छ। किनभने उपभोक्ता समितिले गरिहाल्छ नि त, उनी कुनै प्रोजेक्ट आयो भने प्रोजेक्टलाई मात्रै उनीहरूको पैसा दिने मात्रै काम होइन, काम त के हो भन्नुहुन्छ जनताले पानी खाने पाए कि पाएन, उपभोक्ता समितिले पनि कहिले गलत गर्यो कि भन्ने राज्यको एउटा निकाय हुनुपर्थ्यो, निकायको त्यो छैन। सो छन् खानेपानी मन्त्रालय छ, विभाग छ, डिभिजन कार्यालय छन्, उनीको कस्तो देखिन्छ भन्यो भने चाहिँ उपभोक्ता समिति हो नि त, उनी उपभोक्ता समितिले कुनै माग्न आयो भने अलिअलि बजेट त दिम्ला, तर गर्ने काम चाहिँ उनको हो भन्ने चाहिँ एउटा खालको छ। त्यस कारणले पोलिसीभित्र स्वायत्त संस्था पनि भनिदिने, माथिबाट कानुन अर्को बाजिने खालको बनाएको छ। त्यसमा यिनी कानुनीभित्रको बाजिने कुराहरू नेपाल सरकारले गर्नुपर्ने कुराहरू दुई तिनवटा कुराहरू बुँदागत रूपमा मैले यति राखेँ अहिले। तपाईँको हेर्नुभयो भने खानेपानी हामीले जस्तै तपाईँ हामीले अहिले तपाईँले बोलिराख्नु भएको छ, तपाईँ हामीले पनि खानेपानी नभएसम्म हामीलाई कुनै पनि हाम्रो जीविकोपार्जन चल्दै चल्दैन। त्यसो भने खानेपानी सबैले जनताले पाउनुपर्छ। जो खानेपानी पाउनुपर्ने जनता हो त्यो जनताका बिचमा प्रकोपको कारणले कहाँ हुन्छ भन्नु भने हाम्रो असार साउन भदौ, असोजसम्म भनौँ भदौसम्म यो 3 महिना अत्यन्तै क्रिटिकल हुन्छ। किन क्रिटिकल हुन्छ? बाढी, पहिरो, धमिलो पानी, टर्बिडी पानी, झाडा पखाला, 50% रोग तपाईँको पानीका कारणले रोग लाग्छ। 50% रोग हामीलाई झाडा पखाला 50% रोग तपाईँको यसको पानीका कारणले हो। त्यसो भने यो बेला हामीले अत्याधिक तपाईँको भनौँ नि सहरीकरण हो, बजारीकरण हो, अथवा ग्रामीणकरण हो, सबै ठाउँमा हामीले दुःख पाउँछौँ। त्यो एउटा पोलिसी छैन, त्यसको एउटा व्यवस्थापन छैन, एउटा त भन्नुहोस् न एउटा गाइडलाइन छैन। गाइडलाइन नभएको कारणले पनि त्यो के हुन्छ भन्नुहुन्छ भने बाढीले पनि कारणले। त्यसै अब साउन असार साउन भदौसम्म हामीले यो प्रकोपका कारणले धमिलो पानी खाने, झाडा पखाला लाग्ने, त्यसपछि समयमा पानी खान नपाउने, किनभने पाइपहरू फालिदिन्छ, कैयौँ दिनसम्म हाम्रा पाइप फालिदिएर हामीले पानीको व्यवस्थापन गर्न नसक्ने, प्रकोपका कारणले आउने समस्याहरू थुप्रै छन्, त्यहाँभित्र पर्ने समस्याहरू छन्। फेरि यतातिर के हुन्छ भने त्यस बेला त्यो कटिसक्यो भने पुस माघ फागुनसम्मको एउटा क्याटेगोरी हुन्छ। पुस माघ फागुनमा फेरि मान्छेले पानी प्रयोग कम गर्छ। त्यस बेला हामीले अहिले पनि हामीले झन् 2 गिलास पानीले पुग्छ भने वैशाख जेठमा हामीले 4 गिलास पानी खान्छौँ। त्यस बेला के हुन्छ भने पानीको मात्रा पनि हामीसँग पर्याप्त हुन्छ, यतातिर खपत कम हुन्छ, हामीसँग पानीको मात्रा हुन्छ, खपत चाहिँ कम हुन्छ। त्यसै फागुनदेखि के हुन्छ भन्नुहुन्छ भने फेरि पानी खान नपाएर हाहाकार भन्नुभयो नि तपाईँले, त्यही बेला यो दुईवटा बिचमा हुन्छ। पुस माघको बेला प्रयोग अलिक कम हुने भए हुनाले त्यो त्यति हुँदैन। फागुनदेखि के हुन्छ भने पानीको मात्रा, खपतको मात्रा बढ्छ, मुहानहरू सुक्छ, ठ्याक्कै मुहान चैत वैशाख जेठ भयो त्यो यो बेला मुहान सुक्छ। त्यही यो सुक्ने बेला प्रकोपको कारणले तिन प्रकारको क्याटेगोरीमा छुट्याइदिन्छ उसले पनि, हामीलाई यो उसले पनि। त्यसमा यो वैशाख जेठ असार फागुन चैत वैशाख जेठमा के हुन्छ भने पानीका स्रोतहरू सुक्छन्, पानी हाहाकार हुन्छ, पानीका मुहान सुक्छन्। त्यसपछि कहाँबाट बोकी ल्याउनु पर्ने, कहाँबाट एउटा प्रकोपले किन भयो असार साउनमा हाम्रो बाढी पहिरोले गर्दा पानी खान नपाउने हुन्छ। यता के हुन्छ भने वैशाख जेठमा मुहान सुकेर हाहाकार भएर त्यस बेला फेरि पानीको हामीलाई स्रोतहरू सबै सुक्छन् र त्यस बेला पानी खुवाउन गाह्रो हुन्छ। त्यो भने यो प्रकृतिले पनि यसरी हामीलाई तीन प्रकारमा क्याटेगोरी गरेको छ। पुस माघमा हामीले पानी खुवाउन सक्छौँ। अहिले तपाईँहरूको पानीको समस्या कहीँ पनि आउँदैन, कुनै पनि पुसमा हेर्नु मिडियामा कुनै ठाउँमा हामीले पानी खान पाइने भन्ने आउँदैन। जब फागुन लाग्यो सुरु हुन्छ फेरि हेर्नुहोस्, यो प्रकृतिले पनि हामीलाई यसरी ठगेको छ। ग्रामीण खानेपानी त अत्यधिक मैले अघि भने दर्दनाक छ। अहिले पनि हामीले हेऱ्यौँ भने मुगु टोलबाटमा अघि मुगुमा पुगेको थिएँ, 3 घन्टा लगाएर गाग्री बोकेर पानी खाइराखेको छ। मसिको फोटो पनि छन्। 3 घन्टामा 3 घन्टा एउटा मान्छेले एक गाग्री पानी बोक्दा 3-3 घन्टा टाइम वेस्ट गर्नुपर्छ। त्यो के हो भन्नुहुन्छ भने राज्यले व्यवस्थापन गर्न नसकेको हो त। अब त प्रविधिहरू छन् बजारमा, तपाईँले भनेको जस्तै बोरिङ खन्ने छन्, त्यता विद्युतहरू छन्, बोरिङ खनेर विद्युत ल्याएको छ। त्यो ठाउँमा अहिले न विद्युत पुगेको छ न लिफ्टिङ छ। पानीको स्रोत त हुँदा पनि टाढा आउँछ, त्यसलाई व्यवस्थापन गर्न नसकेको कुरा छ। लिफ्टिङ गरेर त्यहाँ पानी खुवाउनु पर्थ्यो, त्यहाँ विद्युतहरू जानु पर्थ्यो, विद्युत लाइनहरू जानु पर्थ्यो। त्यो ग्रामीण क्षेत्रहरू अहिले पनि हेर्नुहुन्छ भने यति पीडामा छन्, यस्तो अवस्थामा छ, दर्दनाक छ। त्यो यति टाइम वेस्टेज छ कि त्यहाँका मान्छेहरूले पानीको लागि चाहिँ 3-4 घन्टा चाहिँ वेस्टेज गर्नु परेको छ त्यो ठाउँमा ग्रामीण क्षेत्र। त्यसो कारण ग्रामीण क्षेत्र अहिले विशेष गरी ग्रामीण क्षेत्र नेपाल सरकारले ग्रामीण क्षेत्रलाई टार्गेट बनाएर खानेपानी व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो त्यसो। अब यो नेपाल सरकारले बनाउने पोलिसीहरू त बनाइरहेको छ, उसले जहिले पनि कहाँ देख्छ भन्नुहुन्छ भने काठमाडौँलाई केन्द्रित देख्छ। अहिले पनि हामीले झाडा पखाला काठमाडौँमा 10 जना मान्छे लागेर 100 जना मान्छे डोल्पा हुम्लामा लाग्यो भने काठमाडौँलाई टार्गेट बनाउँछ। यो पोलिसी नै त्यस्तो खालको छ। त्यसो हुनाले यो शुद्धिकरण पानी भने पानीको जो प्रोजेक्ट बनाइन्छ, कुनै पनि प्रोजेक्ट बनाइन्छ, प्रोजेक्ट बनाउँछ, त्यो प्रोजेक्ट बनाउने बेला त्यसमा कमसेकम पहिलो प्राथमिकता के हुनुहुन्छ भने सानै प्रोजेक्ट हो भने पनि त्यहाँ शुद्धिकरणको व्यवस्थापन गर्नुपर्छ राज्यले। जुन योजना बनाउँछ, योजना बनाउने बेला शुद्धिकरण। यहाँ त के छ भन्नुहुन्छ भने एउटा निकायले लगेर तपाईँको के गरिदिन्छ भने तीन प्रकारका सरकार छन्, स्थानीय छ, प्रदेश छ, सङ्घ छ। कोही पहुँच हुने मान्छेले नगरपालिकामा जान्छ, के गर्छ, मलाई पाइप दिनु पर्यो भन्यो, पाइप लगेर थन्क्यायो, वर्षौँदेखि थन्क्या छ। प्रदेशमा आउँछ, मेरो टङ्की बनाइदिनु पर्यो हजुर, त्यहाँ टङ्की बनाइदिएको छ। त्यसपछि केन्द्र सरकारमा आउँछ, यसको व्यवस्थापन भएन के गरौँ भन्ने छ। त्यसमा यो के हो भन्नुहुन्छ भने कुनै पनि प्रोजेक्ट बन्छ भने त्यसको फाइनल प्रोजेक्ट डिपिआर गर्नुपर्छ, फाइनल डिपिआर गर्नुपर्छ। त्यसमा शुद्धिकरण, पानी शुद्धिकरणदेखि लगेर घरसम्म धारासम्म पुग्ने बेलासम्मको एउटा प्रोजेक्ट बन्नुपर्छ। अब एउटै प्रोजेक्टमा मैले भने नि, एउटै प्रोजेक्टमा तपाईँ स्थानीयले पनि त्यो पैसा हालेको छ, प्रदेशले पनि त्यो पैसा हालेको छ, सङ्घले पनि त्यो पैसा हालेको छ। त्यो किन बन्यो यस्तो त भन्दा त क्याटेगोरी छुट्या छ, 5000 बराबर धारा स्थानीयले हेर्ने होइन, 10,000 धारा बराबर प्रदेशले हेर्ने, त्योभन्दा माथिका सङ्घले हेर्ने भन्ने छ। त्यसो हुनाले यो तिनवटा क्याटेगोरीभित्र पर्ने कुराहरू छन् जो छन् त्यो छ। के भन्नाले चाहिँ राज्यले बनाउँदा पोलिसी बनाउँदा तपाईँको त्यो एउटै प्याकेजमा पोलिसी बनायो भने पानी शुद्धिकरणको ट्रिटमेन्ट प्लानहरू लगाएर राखेर बनायो भने त्यसको व्यवस्थापन गर्न सकिन्छ। अहिले नेपालमा तपाईँको 93%को डाटा छ नेपालमा। अहिले पनि हामी डाटा प्रत्येक डाटा ल्याउनु भने 70% जनताले पानी खान पाएको छैन। 70% जनताले आफ्नो घर घरमा धारा पानी खानु पाएको छैन, 70% मात्रै छ। 30% जनता अहिले पनि पानीबाट उन्मुख छ। मैले भने गाग्रीमा बोकेर पानी त खाएकै छ, गाग्रीबाट बोकेर आफ्नो घर घरमा धारा छैन होइन। त्यसमध्ये पनि के हो भन्यो भने 25% मात्रै नेपाल सरकारको उसमा हेर्नु भने 25% मात्रै जनताले स्वच्छ पानी खान पाएको छ। WHO मापदण्डभित्रको पानी ट्रिटमेन्ट गरेर ट्रिटमेन्ट प्लान्टहरू, डोजिङ पम्पहरू राखेर ट्रिटमेन्ट प्लान्ट गरेर त्यो मापदण्डभित्रको पानी, HOW मापदण्डभित्रको पानी खुवाइराखेको छ पश्चिममा। त्योभन्दा अन्य 75% मान्छेहरूले तपाईँको हचु हतालमा पानी खाइरहेका छन्। त्यसले झाडा पखाला पनि लाग्छ, त्यसले कति राम्रो गर्यो, कहिले पाचन प्रणालीमै समस्या आउँछ। हामी त अलिक के लाग्छ भन्नुहुन्छ भने हामी त्यस्तो पानी खाँदा पनि हामीले पचाएका छौँ, हामीमा एनर्जी मस्तै धेरै हार्ड रहेछ भन्ने लाग्छ, हामीले पचाउन सक्यौँ त्यो पानी। गाउँको त त्यस्तो खालको दूरदराज जनताहरूले त्यस्तो पानी खाइराख्नु भएको छ। केन्द्रीय सरकारको नै पोलिसी हो त्यो, तलसम्म स्थानीय र प्रदेश सरकारले हेरिराखेको छ एक घर एक धारा भनेर होइन। अहिले मैले भने त्यो 70% जति लागू भएको छ, त्यो यद्यपि त्यो उसले केन्द्रीय सरकारले होस् या प्रदेश सरकारले, स्थानीय सरकारले त्यो टोटलमा टोटल जनसङ्ख्याको आधारले हेर्ने हो भने त्यो त उसले डाटा चाहिँ 93% आज ल्याएको छ, तर त्यो 93% छैन होइन, 70% मोटामोटी 70%को उसमा छ। एक घर एक धारा 70% जनताले पानी खाइराखेको छन्। त्योभन्दा ज्यादा उयो गाग्री बोकी खाने, कुवामा खाने त्यस्तो खालको एउटा प्रविधिले पानी खाइरहेका छन्। एक घर एक धाराको अवधारणा अझै छैन, त्यो हेर्नुहोस् अझै पनि पुरो पुरो पर्याप्त भएको छैन। अब समग्रमा के हो भन्नुहुन्छ भने पानी बिक्री प्रणाली त अब यो पाइपलाइनबाटै भयो कि होइन, बिक्री प्रणाली वितरण प्रणाली भन्छ त्यसलाई। अब राज्यले पहिलो कुरा के हो भन्नुहुन्छ भने एउटा केन्द्रीय स्तरबाट एउटा प्रोजेक्टको एउटा मापन गराउनुपर्छ। त्यो प्रोजेक्टको मापन गरायो भने त्यो प्रोजेक्ट अनुसार एउटा चल्ने देशैभरि चल्ने एउटा खालको खानेपानीको व्यवस्थापनको एउटा मोडालिटी बन्छ। त्यो मोडालिटीभित्र ढाल्दा र मैले भने बारम्बार तपाईँसँग भन्यो भने पोलिसीकै समस्या हो, यो पोलिसी नै छैन। अहिले हामीले जाउँ भने एउटा काठमाडौँ लिमिटेड क्युकेलको तपाईँको एउटा प्रोजेक्ट हेऱ्यौँ भने त्यो अहिले त छिन्नभिन्न छ। त्यसो भए हुनाले यो पोलिसीभित्र एउटा राज्यले बनाउनुपर्छ, राज्य तलसम्म जाने खाले एउटै पोलिसी हुनुपर्छ, एउटै नीति हुनुपर्छ, एउटै कार्यान्वयन हुनुपर्छ। सरकारको दुई तिनवटा पोलिसी हुन हुन्न, एउटै पोलिसी हुनुपर्छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने पानी अहिले जसरी मान्छेले पानी पैसा तिरेर खाइरहेका छन्, तपाईँ हामीले पैसा तिरेर पानी खाइरहेका छौँ, त्यो पैसा तिरेर खाँदा पनि त्यसको सुरक्षितता र सुनिश्चितता, एउटा सुरक्षितता हुनु पऱ्यो होइन, एउटा सुनिश्चितता हुनु पऱ्यो, हामीले पानी पाउँछौँ भन्ने सुनिश्चितता। यो पनि अहिले तपाईँको के छ भन्नुहुन्छ भने पूर्ण रूपमा पर्याप्त भनेर उपभोक्ता समितिले पनि गर्न नसकेको कुरा छ। हामीले त मोडलको हिसाबले के देखाउँछौँ भने कुनै कागजी प्रक्रियामा ल्याएर हामीले डाटा त ल्याइदिन्छौँ, तर तल जनताले, आम जनताले हामीले त्यो पर्याप्त मात्रामा पानी खान पाएको छैन, शुद्धिकरण पनि छैन, व्यवस्थापन पनि छैन, त्यो सबै चिजहरू छिन्न भिन्न छन्। त्यस कारणले यो सबै के हो भने चाहिँ राज्य नै तपाईँको खानेपानीसँग अलिक संवेदनशील नभएको कुरा हो। यसभित्र निकायहरू छन्, मन्त्रालय छन्, विभाग छन्, सबै छन्। यसको एउटा पोलिसी व्यक्ति व्यक्तिमा मान्छे केन्द्रित भएर तपाईँको सरकार बन्यो, 3 महिनामा एउटा खालको पोलिसी बनाउनु खोज्छ, फेरि अर्को मन्त्री आयो, अर्को डिजी आयो, अर्को सचिव आयो। यही कारणले पनि एउटा पोलिसीको राम्रो पोलिसीको निर्धारित भएको नभएको कारणले पनि यो दुःख पाइराखेको छ। यो सारमा के हो भने चाहिँ खानेपानी जसरी व्यवस्थापन जनताले खान पाउनु पर्थ्यो, खान नपाएको अवस्था चाहिँ छ। अहिले त उपभोक्ताले नै दायित्व लिएको छ। अहिले त तपाईँको भने नेपाल सरकारले कुनै पनि नेपाल सरकारको अङ्गले त्यो खानेपानी वितरण प्रणालीमा उनीहरूको प्रत्यक्ष ऊ छैन, प्रत्यक्ष छैन, एउटा क्युकेएल बाहेक अरू कसैको छैन, नत्र उपभोक्ता समितिले नै छन्। त्यसमा हाम्रो माग त के हो भने चाहिँ नेपाल सरकारको माथातमै रहेर नेपाल उपभोक्ता समितिले पनि होइन, नेपाल सरकारले नै बोर्ड बनाएर उसले नै लिनुपर्छ। त्यसपछि नै खानेपानीको व्यवस्थापन उसले राम्रोसँग गर्न सक्छ। अहिले त के छ भन्नुहुन्छ भने उपभोक्ताले कसरी चलाएको छ, ऋण कर्जमा कसरी लगेर चलाएको छ, उसलाई ज्ञान छैन नि त, थाहा छैन, चलेको छ, खाछन् जनता, उहाँ जनता कहाँ कराउन आउँछन् भन्नुहुन्छ भने उपभोक्ता समितिले चलाउँछ। हामीले यो पाइन ऊ पाइन। त्यसपछि त्यहाँबाट आउने भनेको त मात्रै कहाँ हो, सरकारका आउने भनेको त होइन, उपभोक्ता समिति मात्रै हो। त्यो समितिले कति प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा हो। देशभरिको एउटा समितिले देशभरिको प्रतिनिधित्व गर्न सक्दैन। त्यसमा त्यसैका कारणले पनि अब यसको साझा सङ्गठन, छाता सङ्गठन भनेर हामीले एउटा सबैको साझा भनौँ एजेन्डाहरू, मुद्दाहरू यसमा पैरवी गर्न सकिन्छ भनेर हामीले महासङ्घको प्रतिनिधित्व गरेर हामीले अहिले प्रतिनिधित्व गरिराखेका छौँ। पहिलो कुरा त के हो भने चाहिँ राज्यको निकायले त्यो खानेपानी सेक्टरलाई पहिलो प्राथमिकता राख्नुपर्छ। त्यो पहिलो प्राथमिकता भनेको हेर्नुभयो भने खानेपानी मन्त्रालयमा अहिले पनि मन्त्री चोइस गर्नु पऱ्यो भने सबैभन्दा सानो दल को छ, सबैले काङ्ग्रेस एमाले फालेर त्यो मन्त्रालयमा त काङ्ग्रेस एमालेको प्रतिनिधित्व कहिले पनि हुँदैन। हेर्नुभयो भने ठुला दलहरूको प्रतिनिधित्व हुँदैन, त्यो सानो खानेपानी मान्छ, त्यसलाई बजेटदेखि लगेर पोलिसीदेखि लगेर सबै चिजको के गर्छ भने त्यसलाई सबैभन्दा सानो मन्त्रालय बनाएर राखेको छ होइन। सानो मन्त्रालय बनाएर राख्दा त्यसलाई ठुलो मन्त्रालयभित्र राख्नुपर्छ। खानेपानी नैतिक अधिकारभित्र हो, त्यसो बजेट विनियोग गर्दा सबैभन्दा पहिलो प्रायोरिटी त्यसलाई राख्नुपर्छ। खानेपानी भइसकेपछि त्यसपछि नै विकासका कुरा हुन्छन्। पहिलो भने चाहिँ पानीले खाना पाएको छैन, विकासका कुरा गर्ने हुन्छ। जुन ठाउँमा तपाईँ मोटरबाट लग्नुहुन्छ त्यहाँ खानेपानी नभए बस्ती बस्न सक्दैन। बस्ती बसाउनलाई पहिले तपाईँले पानीको व्यवस्थापन हुनुपर्छ। पानी भयो भने त्यो बस्ती बस्छ, बस्ती बस्यो भने त्यो बाटाघाटा विकास विद्युत जे लिनु पर्यो त्यसपछि नै विकासका काम हुन्छ। त्यस कारणले राज्यले पहिलो कुरा के भने पहिलो नजर के भने खानेपानी चाहिँ संवेदनशील चिज हो। त्यो पानी हामीले पनि नखाँदा एक दिन नहुँदा हामीलाई टोयलेटदेखि बाथरुम जानेदेखि सरसफाइदेखि खानेपानीदेखि कतिसम्म पीडा हुन्छ भन्ने खालको पोलिसी बनाएर राज्यले पहिलो प्राथमिकतामा खानेपानीलाई राखेर खानेपानीको बजेट विनियोजन गर्यो भने मात्रै के हुन्छ भन्नुहुन्छ भने त्यसपछि दृष्टिकोण कहाँ जान्छ भन्नु भने खानेपानीको चाहिँ पोलिसी योजना बन्छ। कुराभरि तपाईँको खानेपानीमा देशभरि हामीले प्रत्येक खुवाउँछौँ त कति पर्सेन्ट छुट्याएको छ भन्नुहुन्छ भने चाहिँ अहिले हेर्नु भने 1 पोइन्ट कति पर्सेन्ट मात्रै छुट्याएको छ खानेपानी क्षेत्रमा विकास बजेट। त्यसपछि हामी बन्छ खानेपानी, हामीले खानापानी पाउँछौँ। कुरा गरेर हेर्नु त पानी त छ नि त। अहिले पनि हेर्नु त बागमतीको पानी बगेर कहाँ जान्छ र कहाँ क्षति गर्छ हेर्नुहोस्। नेपालको पानी गएर अरू अरू देशमा गएर कत्रो क्षति गर्छ। हामीसँग स्टोरेज खै, मैले एउटा भने ग्वालियरमा एउटा भ्रमणमा गएको थिएँ। ग्वालियरको सहरमा तपाईँले कहिले एउटा डाटा लिनुभयो भने खानेपानीसँग सम्बन्धित ग्वालियर सहरमा पानी कतै कताबी तपाईँको एउटा पुरै सहर छ, कतै कताबी तपाईँको त्यो पानीको कुनै सेक्टरबाट पाइपहरू फुट्यो भने 3 महिनासम्म उसले स्टोरेज गरेको पानी खुवाउन सक्ने क्षमता छ। हाम्रो नेपालमा हेर्नुहुन्छ भने तिनवटा प्रकृतिले हामीलाई वाल दिएको छ, तिनवटा प्रकृतिले वाल दिएको छ। एउटा मात्रै हामीले वाल लगायौँ भने हामीसँग ड्याम बन्छ, ड्यामबाट सिँचाइ पनि हुन्छ, विद्युत पनि उत्पादन हुन्छ, खानेपानी सेक्टरलाई पनि काम गर्छ। खै त्यो लगानी गरेको अहिलेसम्म यद्यपि हामीले कुनै टाइममा हाई ड्याम भनेर खानेपानी समयलाई हाई ड्याम बनाएर पानी खिलाम प्रोजेक्ट बनाऊँ भन्ने हो भने त्यो हाई ड्यामको इजाजत अन्तर्राष्ट्रिय स्तरबाट लिनुपर्छ। त्यस कारणले हामीसँग पोलिसी नै छैन, खानेपानीको पोलिसी नै छैन। त्यो पोलिसीमा राज्यको पोलिसी नहुँदा राज्यले विनियोजन गर्ने, बजेट विनियोजन नगर्ने कुरा सबैभन्दा पूर्ण र सबैभन्दा सानो मन्त्रालय सबैभन्दा पिछडेको त्यहाँ त किन भर्ती केन्द्र जस्तो बनेका कारणले नै अहिले जनताले खानेपानी पाएको छैन। जलस्रोतको 10 धनी देश त भन्ने कुरामा त दोस्रो धनी देश भनिन्छ। अहिले हेर्नुहोस् हाम्रा सिँचाइहरू नभएर बाँझा जग्गाहरू कति परिरहेका छन्, जनताले पानी खान पाएको छैन। अरूका त कुरा के गर्ने कि हामीले सिँचाइका कुरा त पछिको कुरा हो नि त। पहिलो चाहिँ खानेपानी जनताले पर्याप्त मात्रामा पानी खान पाएको छैन। अहिले पनि हेर्नु भने दाङकै म दाङको हुँ, मेरो घर चाहिँ दाङ हो। म तुलसीपुर खानेपानी उपभोक्ता सरसफाइ संस्थाको म 80,000 जनसङ्ख्याको प्रतिनिधित्वको तिनी लाभान्वित जनसङ्ख्यालाई मैले पानी खुवाइरहेको छु। दिनमा एक टाइम खुवाउँछु।
एक टाइम पानीले के हुन्छ भन्नुहोस्, मान्छेलाई कति चाहिन्छ? एक दिनमा केही नै भने 50 लिटर पानी चाहिन्छ। जलवायु परिवर्तन यस्तोले भने नि अहिले त 50% हाम्रा मुहानहरू स्रोतहरू सुकिसकेका छन्। त्यसको भन्नुहोस् न, जङ्गलदेखि लगेर जङ्गल फडानीदेखि लिएर बाटाघाटा तपाईँको बाटा खोल्नेदेखि लगेर बाटा बनाउनेदेखि लगेर मुहानहरू कता भागेको छ। अहिले हिँड्यो सुन्धारामा हेर्नुहोस्, योभन्दा 20-50 वर्ष पहिलेका सुन्धाराहरू कस्ता थिए, अहिले तिनी सुन्धारा कहाँ गए? यो कारण के हो त भन्दा हाम्रो उत्खनन हो, हाम्रो बजारीकरण हो। उत्खनन र बजारीकरणले गरेर बनाएको हो। यहाँको पानी कहाँ गएको छ? कहीँ गएको छैन नि त। आज हामीले हेऱ्यौँ भने काठमाडौँमा पानीका स्रोतहरू किन सुके, यसको मापन गऱ्यौँ भने हेरौँ त हामीसँग अहिले के हो भन्नुहुन्छ भने जो बर्खामा पर्ने पानी हो त्यो पानी हामीले रिचार्ज हुँदैन, जमिनभित्र रिचार्ज हुँदैन। डाइरेक्ट हाम्रो के हुन्छ भन्छ भने सबै पिच गरेका छौँ, बाटाघाटा नालाहरू सबै पिच गरेका छौँ। त्यो पानी कहाँ माथिबाट परेको पानी जमिनभित्र हुँदैन, त्यो के भन्छ नालामा जान्छ, नालामा जान्छ, सिधै कहाँ जान्छ भने नहरमा खोलामा जान्छ। त्यसो भए त्यो जङ्गल त्यो पानीहरू के हुन्थ्यो भने रिचार्ज हुनुपर्थ्यो। हाम्रो रिचार्जको सोर्सहरू सबै बन्द भइसकेको छ। रिचार्ज नहुँदा तपाईँको स्रोतहरू कहाँ हुने, त्यो पानी जमिनमा जान्छ, त्यही नै रिचार्ज हुने हो नि। रिचार्ज भयो भने नै धारा मुहानहरू आउने हो, त्यो सबै बन्द भइसकेको छ। हाम्रो प्रकृतिले पनि दिएको एउटा पानीको स्रोतहरू छन्, त्यो पनि कमी भइसकेको छ। हाम्रो बजारीकरणले पनि, उत्खनन र बजारीकरणले पनि त्यो मुहानहरू स्रोतहरू सबै सुकिसकेको अवस्था देखिन्छ। अहिले पनि हामीले हेर्छौँ भने तपाईँलाई नर्मली मैले के भने भन्नुहुन्छ भने पोलिटिकल गर्ने वा पनि कुनै कुनै पोलिटिकलसँग जोडिएको मान्छे हुँ होइन, पोलिटिकल गर्ने जो पोलिसी बनाउने जो पनि मेकर हुन्छ त्यो जाने मान्छेहरूको नितान्त तपाईँको जनता र देशप्रति उत्तरदायी नभएको कुरा हो होइन। त्यस कारणले गफले त जे गरे पनि हुन्छ नि त। हामी हेऱ्यौँ भने यहाँबाट तपाईँको नारायणघाट जाँदा जनता जान्छ नि, कति घन्टा लाग्छ, कति किलोमिटर कति घन्टा लाग्छ, तर त्यो कुरा त के बोलिदिन्छन्, हाम्रो त नारायणघाटबाट काठमाडौँ त 4 लाइन सडक छ भनिदिएर गफ मारिदिनाले के भयो? जलस्रोतको धनी देश छ, हामीसँग पर्याप्त मात्रामा पानी छ, त्यसको व्यवस्थापन गर्नु पर्यो, राज्यको पोलिसी बन्नु पर्थ्यो, त्यो पोलिसी बनेको छैन राज्यको, गफले मात्रै भएको छ। त्यसो भएले पोलिसी मेकर जो बनाउने जो प्रधानमन्त्रीदेखि लिएर मन्त्रालयसम्म छ, यसको मैले पनि आज मात्रै म एउटा कार्यक्रम छ मेरो, तपाईँको 23 गतेको अधिवेशन छ, अधिवेशनमा प्रमुख अतिथि बनाउँदा जाँदा मैले मन्त्रीजीको टाइम मिलेँ, तपाईँको यो विषयगत हो, हामीसँग सम्बन्धित कुरा हो, त्यसो कारणले तपाईँले टाइम दिनुहोस् भनेर उहाँले टाइम दिनुभएको छ होइन। हामीले राख्ने कुरा हामीले पोलिसी बनाउने भन्दा पनि त्यहाँ पोलिसी कसले बनाउने भन्नुहुन्छ भने त्यो जोसँग सम्बन्धित मान्छेसँग त्योसँग कोअर्डिनेसन, त्योसँग समन्वय, त्योसँग सल्लाह सुझाव त्यो नभएर पोलिसी बन्छ। त्यो पोलिसी कता जान्छ त भन्नुहुन्छ भने हामी यहाँका 5000 जनसङ्ख्या छ, 2000 जनसङ्ख्याको लागि पोलिसी बन्यो भने त्यो प्रोजेक्ट बन्यो भने त्यो सफल त हुँदैन नि त, किनभने त्यहाँ त 5000 छ। त्यहाँदेखि पोलिसी मेकरमै सबैभन्दा ठुलो समस्या हो। त्यसमा उहाँहरूले के भन्दा सम्बन्धित निकायको जोसुकै पनि होस्, प्रधानमन्त्रीले भन्नुहुन्छ पानीको पहिलो कुरो जलस्रोत धनी देश हो भने त्यसको व्यवस्थापन गर्नु पऱ्यो के। अहिले मैले एउटा सानो उदाहरण दिएँ, तपाईँको दाङकै मैले अन्तको अलिक गरेन, दाङ जिल्लामा दुईवटा मात्रै हाई ड्याम बाँध्ने हो भने, ड्याम बाँध्ने हो भने एउटा ग्वारखोला भन्ने छ, त्यस्तै एउटा बबई नदी छ। बबई नदी र ग्वारखोलालाई पानी ड्याम गऱ्यौँ भने हामीसँग हेर्नुहोस् न, असार साउन भदौ असोजसम्म हामीसँग पानीको कति हुन्छ, कति मात्रा बगेर जान्छ, कति क्षति गर्छ, त्यो पानी हामीले स्टोरेज गर्न सक्दैनौँ। स्टोरेज गर्ने बित्तिकै जमिन रिचार्ज हुन्छ, जमिन रिचार्ज हुँदा कुवाहरू मोलहरू सबै चिजहरू त्यहाँ के हुन्छन् भन्नुहुन्छ भने प्लस हुन्छन्। त्यसो भने त्यो रिचार्जको गरेको पानीलाई 4 महिना रिचार्ज गरेर हामीले 12 महिना पानीको 8 महिना पानी खुवाउन सक्छौँ। हामीसँग पर्याप्त मात्रामा पानी हुन्छ। त्यो पोलिसीकै हामीसँग स्टोरेज गर्ने खालको एउटा नीति नै बनेन क्या, ड्याम बाँध्ने खालको नीति नै बनेन। त्यसले कति ठुलो देशलाई मतलब आत्मनिर्भर बनाउँछ, पानीमा आत्मनिर्भर बनाउँछ। सिँचाइ विद्युत हामीले ठुला ठुला ड्याम बाँध्यौँ, ठुला ठुला ठाउँमा हाइड्रो पावर पनि बन्छ, एउटै चिजबाट हाइड्रो पावर बन्छ, एउटै चिजबाट सिँचाइ हुन्छ, एउटै चिजबाट खानेपानीलाई काम गर्न सक्छ। तर खै त्यो तिनवटा मन्त्रालय बनेको, तिनवटा मन्त्रालय समन्वय गरेर काम गरेको खै त त्यो छैन। हेर्नुहोस्, विद्युतले आफ्नो तरिकाले हाइड्रो पावर भनेको छ आफ्नो तरिकाले, खानेपानीले आफ्नो तरिकाले गरेको छ, तपाईँ सिँचाइले आफ्नो तरिकाले गरेको छ। यो त तिनवटा कम्बाइन हुनुपर्थ्यो नि, प्रोजेक्ट तिनवटाले एउटै ठाउँ लगानी हाल्दा त कति काम हुन्थ्यो नि त। त्यो चाहिँ छैन, कम्बाइन छैन। त्यसो भएले यो सबै के हो भन्नुहुन्छ भने दीर्घकालीन रूपमा बनाउने प्रोजेक्टहरू, रणनीति रूपमा बनाउने नीतिहरू यो कोही पनि पोलिसीमा नभएको कारणले यो छ र छिट्याउँछन्। तपाईँ हामी अहिले बसेर गफ गरेका छौँ नि, तपाईँलाई मैले यहीँकै व्यवस्थापन सोधेँ भने यहीँ छन्न भिन्न छ, मैले गरेको ठाउँमा छ भने मैले चिज छन्न भिन्न छ, पोलिसी नभएको कारण त जहाँ पोलिसी भएको छ त्यहाँ पोलिसी मेकर राम्रो छ, त्यहाँ त व्यवस्थापन छ, जहाँ पोलिसी मेकर छैन त्यहाँ छिन्न भिन्न छ। त्यस कारणले यो सबैको समग्रमा खानेपानी व्यवस्थापनको लागि नेपाल सरकार नै अलि जवाबदेही हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ, कानुनी रूपमा त बनाउने र आर्थिक रूपले त्यसलाई बलियो गराउनुपर्छ। नेपाल सरकारमा आउने प्रोजेक्ट अहिले पनि हेर्नुहुन्छ कतिले सहयोग गरेका छन् खानेपानी सेक्टरमा, खै त्यो पैसा कहाँ छ? अहिले पनि हामी नेपाली जनताले कर तिर्न मजासँग सक्छौँ, कर तिर्न सक्छौँ। अहिले पनि कर तिरेर पानी खाइरहेका छन्। मैले भने नि, जनतालाई प्रतिनिधित्व हुने गरी, जनताको प्रतिनिधित्व हुने गरी राज्यले एउटा पोलिसी मेकर गर्नुपर्छ।
खानेपानी सेक्टरलाई पनि तपाईँको के हो भने सेवामूलक संस्थालाई दाँजेर गर्ने हो भने जनताले त लगानी गरिराखेको छ नि। हामीले अहिले पनि 30% जनताले, मेरो अहिले 57 करोडको प्रोजेक्ट चलिराखेको छ, 57 करोडको प्रोजेक्टमा मेरो 17 करोड जति मैले तिर्नु परिरहेको छ उपभोक्ता समितिको तर्फबाट। हामी त गरेकै छौँ त, राज्यलाई सपोर्टिङ गरेकै छौँ। 57 करोड हामीले 17 करोड पैसा तिरेर गरेका छौँ। त्यसो भने पोलिसी मेकर मैले भने नि सारमा के हो भन्नुहुन्छ भने जनताले पनि कर तिर्न सक्छ, कर तिरेर पानी खान सक्ने हैसियत छ, तर त्यो पोलिसी नै भएन कि पोलिसी नै भएन। जनताले कति पैसा हाल्ने, राज्यले कति पैसा हाल्ने, त्यसको मोनिटर गर्ने। अहिले भइपरि आयो भने मैले भने नि मेरो संस्था तपाईँको 12,000 संस्था छन्, 12,000 धारा छन्, 12,000मा 80देखि 84,000 जनताले प्रत्यक्ष लाभ लिइरहेका छन्। त्यो 84,000 जो जनता छन् नि, कुनै दिन भइपरि आयो भने 10 दिन पानी खानबाट वञ्चित हुन्छन्। किनभने हाम्रो मुहानहरू ध्वस्त भयो, बाढीले फालिदियो, त्यसको के छैन भन्नुहुन्छ, अर्को निकाय छैन, तुरुन्तै त्यहाँबाट बजेट ल्याएर काम गरौँ भन्ने खालको निकाय छैन। सामान्य रूपमा हेऱ्यौँ भने हामीले उपभोक्ता संस्थाहरूले न्यूनतम हामीले 150 रुपियाँ तिरेका छौँ, 150 रुपियाँ तिर्छौँ हामीले पानीको, 10,000 लिटर पानी दिन्छौँ होइन। यसलाई हामीले के हो भन्नु, संस्थाहरूले के हो भन्नुहुन्छ भने त्यही मोडलमा लगेर त्योभन्दा पनि सस्तो गर्न सकिन्छ, त्यही मोडलमा लगेर प्रत्येक जनतालाई एउटै पोलिसी, नेपाल सरकारले एउटै पोलिसी बनाइदियो भने पोलिसी फरक छन् क्या, जहाँ पनि पोलिसीले क्रस गर्छ, पोलिसी राख्ने भन्छ। त्यसमा त्यो मेकरबाट हामी गयौँ भने हाम्रो उपभोक्ता संस्थाहरू आफैमा आत्मनिर्भर हुन्छन्, कुनै गर्नुपर्ने छैन। राज्यले पोलिसी बनाइदियो भने आफैमा आत्मनिर्भर हुन्छन्, आफै संस्था चलाउँछन्। आउने जो बाहिरबाट आउने पैसा हो, जो विदेशबाट आउने पैसा छन्, खानेपानी सेक्टरमा लगानी गर्ने पैसा छ, त्यो लगानी गर्ने पैसामा 100को 100% काम हुन सक्ने र आएको पैसा ठिकै सरकारले उपभोक्ता संस्थासँग कोर्डिनेसन गरेर जान सक्ने अवस्था भयो भने संस्था आफैमा आत्मनिर्भर हुन्छ, पैसा त्यसको बेनिफिट पनि त्यो संस्थाले लिन सक्छ, बेनिफिटको अनुसार त्यसले संस्था आफै चलाउन सक्छ, नेपाल सरकारलाई कुनै भार पर्दैन। एउटा कुरा यो हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने सरकारले आफैले प्रत्यक्ष उपभोक्तासँग टच हुने गरी कार्यालय खोलेर उसले संस्था चलाउनु पर्यो। संस्था चलाएर त्यसमा भएको मुनाफा सरकारसँग जान्छ, त्यसले दिनुपर्ने दायित्व कानुनी रूपमा दिनुपर्ने, व्यवसाय रूपमा दिनुपर्ने, जे जे पोलिसी हुन्छ त्यहाँ बनाउने, प्रत्यक्ष उसले इन्भल्भता लियो भने त्यसै पनि हामीले यसलाई व्यवस्थापन गर्न सकिन्छ। र आर्थिक रूपमा भन्ने हो भने त एउटा समाजको एउटा सामान्य फ्याक्ट्री, बोतलको फ्याक्ट्री खोल्ने मान्छेले पानी बेचेर पानी कमाएको छ, त्यसको मूल्य 20 रुपियाँ 25 रुपियाँ छ। यो 10,000 लिटरलाई तपाईँको के छ भन्नुहुन्छ भने 15 पैसा, एक लिटरलाई 15 पैसामा पानीमा बेचिराखेको छ। मतलब कानुनी प्रावधान छन् कि यिनीभित्र पनि सबै भने जहाँ तपाईँले जे जे भन्नुहुन्छ नि कानुनले नै रोकेको छ। हामीले त संस्था चलाउँदा के गर्नुपर्छ भने हामीले पोलिसी बनाउने बित्तिकै अहिले कानुनले रोकिदिन्छ। त्यसो भने आय स्रोत पनि यसमा धेरै राम्रा छन्, यहीँभित्र बिजनेस पोलिसीहरू छन्, तपाईँले भनेको जस्तो बिजनेस पोलिसीहरू पनि छन् तीभित्र। पानी खाने भइदियो किनकि जार यतिका चल्तेर यति बोतलको किन हामीले अहिले पनि हेर्नु खानेपानी विभाग र मन्त्रालय गयौँ भने तपाईँको धाराबाट आएको पानी खाने मान्छे कोही छैन, किन विश्वासी नै छैन, त्यो संस्थासँग विश्वासी नै छैन। अहिले हेऱ्यौँ भने ठुल्ठुला गोष्ठी ठुल्ठुला शनिबार भएन पहिले पानीका बोतल बस्छन्, जसको धनी देश हो, केमिकल यत्रो छ, काठमाडौँ लिमिटेडले पानी खुवाइराखेको छ होइन, त्यसको पानी कहिले देख्नुहुन्छ बोतलमा? कहीँ होटलमा गयौँ भने जारको भन्दा अरू कोही पानी देख्नुहुन्छ, कुनै धाराबाट आएको पानी देख्नुहुन्छ? धाराबाट आएको पानी त प्रयोग मात्र हामीले सरसफाइ सम्बन्धी मात्रै प्रयोग हुन्छ होला काठमाडौँ पानी। त्यसबाट स्वच्छताको हिसाबले पानी कस्तो छ भन्ने कुरा त मापन गरेपछि थाहा हुने, काठमाडौँमा काठमाडौँवासी होइन, मापन गरेपछि नै थाहा हुने हो। तर स्वच्छताको हिसाबले कस्तो छ भनेर मापन गर्नुपर्छ। तर सारमा जनताले त्यो पानीप्रति विश्वास छैन। स्थानीय प्रदेश सङ्घ सरकारले कुनैले पनि अपनत्व लिएको छैन। त्यो उपभोक्ता समिति छ, उपभोक्ता समितिलाई उनीहरूले थोरै थोरै अलिअलि बजेट हालिदिने, त्यो बजेट हाल्दा त्यो कार्यान्वयनको बाटो पूर्ण एउटा प्रोजेक्टको फाइनल प्रोजेक्ट नहुँदा थोरै थोरै बजेट अलिकति हालिदिने, त्यो अधुरा कामहरू धेरै रहेर स्थानीय सरकारको पनि बजेट खर्च भएको छ, प्रदेशको पनि खर्च भएको छ, सङ्घको पनि खर्च भएको छ, त्यहीभित्र पोलिसी मेकरमा समस्या आइरहेको छ, त्यहीभित्र उपभोक्ता समितिमा पनि तछार र मछार, पैसामा तछार र मछार, कमिसनमा तछार र मछार, सबै चिजले बर्बाद भएको छ। यस बेला हेर्नुहुन्छ भने कुनै ठाउँमा पनि तपाईँको जसरी जे पोलिसीबाट पानी खुवाउनु पर्थ्यो त्यो पोलिसी कनिको उपभोक्ता समितिदेखि लिएर सरकारसम्मको छैन। त्यस्तो
तपाईँहरूको संस्था राष्ट्रिय साना सहरी उपभोक्ता तथा सरसफाइ महासङ्घले के गरिरहेको छ?
हामीले अहिले त के भने पहिलो कुरा त सुनिश्चितता हामीले के गरेको हो भने चाहिँ नेपाल सरकारबाट 7% ब्याजमा हामीले उपभोक्ता समितिले ऋण लगेर ऋण तिरिराखेको अवस्था छ।
होइन, त्यसको हामीले मापन गरेर अलि महँगो भयो यो ब्याज, 1% 1.5% ब्याज आउँछ, त्यो गर्नुपर्छ भनेर हामी त्यो पैरवी गरिरहेको छ महासङ्घले। दोस्रो के हो भने विद्युत महसुल, खानेपानी नैसर्गिक अधिकारभित्र विद्युत महसुल हामीले मिनाउनुपर्छ भन्छौँ। हामीले अहिले पनि के हो, विद्युत महसुल एउटा प्राइभेट सेक्टर फ्याक्ट्रीहरूले तिर्ने बराबरको महसुल हामीले तिरिरहेका छौँ, त्यो हाम्रो कम हुनुपर्छ। किनभने हामीले जो जनतालाई पानी खुवाउने हो, जनताले पानी खान पाउनु नि शुल्क रूपमा, त्यसमा त्यो महसुल हामीलाई मिना हुने बित्तिकै त्यो जनतालाई प्रत्यक्ष लाभ हुन्छ, त्यसो त्यो मिना हुनुपर्छ भन्ने छ। अरू तेस्रो कुरा के हो भन्नुहुन्छ भने राज्यले जो पोलिसी बनाइराखेको छ, पोलिसी मेकरमा हामीलाई अहिले करको दायराभित्र ल्याउँदैछ, तपाईँहरू डाइरेक्ट जानुहोस् भन्छ, भ्याटमा जानुहोस् भन्छ। यो भ्याटमा जाने हो भने हामीले त फेरि प्लस गर्नुपर्छ, जनताबाट फेरि पनि प्लस गर्नुपर्छ। त्यसो कारणले यसको पोलिसी मेकर के हो भने उपभोक्ता समितिले पानी खुवाउने उपभोक्ता समिति खानेपानी संस्थाहरू सेवामूलक हुन् कि नाफामूलक हुन् भन्ने कुराको क्याटेगोरी छुट्याउनुपर्छ भन्ने छ। यो त सेवामूलक भएपछि त्यही खालको मोडलबाट उपभोक्ता समितिले सञ्चालन गर्छन्, नाफामूलक भयो भने त नाफै खाने त हो, कमाउनु त हो, जति पनि तोक्न सक्छ आफू अनुसारको खर्च कति आउँछ, विनियोजन कति गर्ने हुन्छ, त्यसको आधारले गरेर तपाईँको प्राइभेट सेक्टरलाई दिए जस्तै गरी जाने हो भने सेवामूलक हो भने त नाफामूलक हो भने भ्याट तिर्छ, कर तिर्छ, सबै चिज हुन्छ। अहिले हाम्रो ठुलो लडाइँ के छ भन्नुहुन्छ भने उपभोक्ता समिति भ्याटमा जान पर्ने हो भने, जस्तै तुलसीपुरको अघि अस्ति अहिलेसम्म हामी भ्याटमा गएका छौँ, अहिले भ्याटमा जानु 2 करोड राजस्व माग्दियो, कहाँबाट तिर्ने? उपभोक्तासँग पैसा छैन, 2 करोड राजस्व कहाँबाट तिर्ने? यस्ता यस्ता जटिल समस्याहरू आएका छन्। यो महासङ्घले अहिले यो पैरवी गरिरहेको छ। उपभोक्ता समितिले पनि जनतालाई पानी खुवाउनुपर्छ है भन्ने पनि एउटा खबरदारी उपभोक्ता समितिलाई खबरदारी गरिरहेको छ, जनतालाई पानी खुवाउनुपर्छ, जनताले पैसा तिरेका छन्, त्यो उठेको कर व्यवस्थापन गर्छ। राज्यले पनि के हो त भन्नुहुन्छ भने कानुनी रूपमा बनाउने कुरा नीति पोलिसीमा हाम्रो प्रत्यक्ष इन्भल्भ हुनुपर्छ, त्यसको सल्लाह सुझाव दिनुपर्छ, पानी व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय सानसानी महासङ्घले पैरवी गरिरहेको छ। र यसको देशैभरिको एउटा महासङ्घ छ, छाता सङ्घ छ, हाम्रो अधिवेशन हुँदैछ। त्यो अधिवेशनमा हामीले के गरेका छौँ भन्नुहुन्छ भने केही खालका एजेन्डा मन्त्रीज्यूहरूलाई हामीले त्यो एउटा सुनाउने भनेर प्रमुख अतिथि पनि बनाएका छौँ। हाम्रो महासङ्घले गर्ने प्रक्रियाहरू गतिविधिहरू यिनीहरूसँग जोडिराखेका हुन्छ। सरकारसँग प्रत्यक्ष इन्भल्भ भएर सहयोग गरेर, सरकारलाई सहयोग गरेर पोलिसी बनाउने बेला खानेपानी जनताले कसरी पानी खान पाउँछन् त्यसको पोलिसी बनाउने कुरामा हाम्रो प्रत्यक्ष हामीले सल्लाह सुझावसहित उहाँहरूलाई इन्भल्भ गराउने, इन्भल्भ हुने र उहाँसँग इन्भल्भ हुने र उहाँलाई खानेपानी व्यवस्थापनको लागि पहिलो प्राथमिकता हामीले त्यसमा पैरवी गर्ने। दोस्रो कुरा हामीले राज्यले अहिले यो करको दायराभित्र ल्याइरहेका छ, यदि करको दायराभित्र ल्याउने हो कर तिर्नुपर्छ, जनताले कर नतिर्ने भने कर तिर्नुपर्छ। करको दायराभित्र ल्याउने भने तपाईँले कानुनी रूपमा यसलाई नाफामूलक भनेर भनिदिनु पऱ्यो। अब बल्ल नाफामूलकले मात्रै कर तिर्ने हो, सेवामूलकले कर तिर्न मिल्दैन, त्यस कारणले सेवा नाफामूलक भनेर ल्याइदिनु पऱ्यो। होइन सेवामूलक हो भने त्यसलाई करबाट हटाइदिनु पऱ्यो, त्यसो पैरवी गर्ने कुरा। तेस्रो कुरा आएको जो जो विनियोजन बजेट छ तपाईँको स्थानीय सरकारले गर्ने हो भने क्याटेगोरी छुट्याएको छ, त्यो स्थानीयले मात्रै हाल्नु पऱ्यो। प्रदेशले गर्ने हो भने प्रदेशले मात्रै गर्नु, सङ्घले गर्ने हो भने सङ्घले मात्रै गर्नु पऱ्यो। त्यो तिनवटा क्याटेगोरीभित्रका संस्थाहरू छन्, त्यो तिनवटा क्याटेगोरी संस्थाहरूलाई प्रत्यक्ष तपाईँको के हो भने सङ्घले हाल्छ भने त्यसको फुल फेजमा एउटा फाइनल हुने खालको प्रोजेक्ट बनाउनुपर्छ भन्ने हाम्रो यिनी खालका मुद्दाहरू छन्, कानुनी कुरा छन्, व्यवस्थापनका कुरा छन्, होइन, आर्थिकका कुरा छन्। यिनी कुरासँग जोडिने कुराहरूको हाम्रो मुद्दाहरू अहिले हाम्रो परिचय हुन्छ। महासङ्घले हामीले खानेपानी संस्था अरू नेपाल सरकारलाई हामीले दिने सल्लाह सुझावहरू र हामीले उपभोक्ताका हकहितका लागि बोल्ने कुराहरूमा हाम्रो पैरवी हुन्छ। यी कुराहरू छन् हामीसँग अहिले। म पहिलो 2064 सालदेखि तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थामा अध्यक्षको प्रतिनिधित्व गरेर मैले 15 वर्ष उपभोक्ता उसमा गरेँ। अहिले महासङ्घमा मेरो 13 वर्ष भयो, सदस्यदेखि लिएर उपाध्यक्ष छ। अब आउँदा दिनहरूमा अध्यक्षको पनि तयारी गरिराखेको छु, होइन। भयो सबै उपभोक्ता संस्थाहरूले प्रतिनिधिहरूले विश्वास गर्नुभयो भने अध्यक्षको पनि तयारी गरिरहेका छु। त्यस कारणले म अहिले पनि तपाईँको खानेपानी सेक्टरमा धेरै पछाडि छु। मैले लिनुपर्ने ज्ञान, मैले लिनुपर्ने सरसफाइ, मैले लिनुपर्ने स्वच्छता पानी धेरै पछाडि छु। यसको पनि म अध्ययनमै छु, अध्ययन गरिराखेको छु मैले विभागदेखि मन्त्रालयदेखि सबै ठाउँमा। खानेपानीका कुरा त उठाइदियो, अभियन्ता त बन्ने, त्यसको सबै कुराहरू नलेज नभएर, ज्ञान नभएर कुन देशले कसरी पानी खुवाइरहेको छ, कुन देशमा कतिसम्मको पानीको मापन छ, कुन देशमा पानीको राज्यले लिनुपर्ने कर कति छ, यहाँ नेपाल सरकारले कति लगाएको छ, यिनी धेरै कुराहरू छन्। म यसमा पनि अहिले पनि मेरो अध्ययनको रूपमा छु। मैले यो खानेपानीको एउटा अभियन्ताकै रूपमा मैले भने नि 64 सालदेखि मैले निरन्तर अहिले 81सम्म मैले गरिरहेको छु। त्यसमा म यही अभियानमा छु। मेरो अरू अरू काम भए तापनि, म कतै व्यवसाय काम, पोलिटिकल काम भए तापनि मैले यसलाई पहिलो प्राथमिकता राखेको छु। यसको मेरो अभियन्ताकै रूपमा मैले भने नि तपाईँहरूसँग आज जसरी तपाईँले बोल्ने अवसर दिनुभयो, तपाईँहरूलाई त म धेरै धेरै धन्यवाद दिन्छु। खानेपानी सेक्टरलाई तपाईँले एउटा खालको भनौँ न कस्तो अवस्था छ, के छ भनेर एउटा इच्छा शक्ति जागेर तपाईँले सोध्ने प्रश्न गर्नुभयो। तपाईँहरूलाई पनि थाहा नहुन सक्छ केही कुराहरू खानेपानी सेक्टरमा। त कि जब तपाईँले साँझ बिहान पानी नभए हुन्न त तपाईँ आफैमा पनि अनभिज्ञ हुनुहुन्छ कुन क्वालिटीको पानी। हामी त के हुनुपर्छ। प्रत्येक जनताले हामीमा यो खालको पानीको क्वालिटी खानुपर्छ है, हाम्रो यो हुनुपर्छ भन्ने खालको हाम्रो हात हातमा मन मनमा दिमागमा पस्नु पर्थ्यो। आज उस्तै पऱ्यो हामीसँग नै त्यो छैन भने तपाईँहरूसँग झन् तलसम्म हामीले पुर्याउन सकेका छैनौँ। यही खालको हाम्रो अनुभूति र यही खालको जिम्मेवारी जो लिएका छौँ त्यो जिम्मेवारीसम्म पुरा गर्ने खालको मेरो आफ्नो अभियान चाहिँ पनि छ। यही अभियानभित्र म निरन्तर तपाईँहरूसँग जोडिने पनि छु, म अहिले जोडिराखेको छु र मेरो आफ्नो पृष्ठभूमि मेरो सबै चिजले के छ, म खानेपानी सेक्टरलाई नै प्राथमिकता दिइराखेको अवस्था छ अहिले।